Accuracy, balance, credibility. नमस्कार, म विष्णु पोखरेल, कार्यक्रम बिजटकमा यहाँहरूलाई हार्दिक स्वागत छ। आदरणीय दर्शकवृन्द, सरकारले आगामी आर्थिक वर्षको बजेटको तयारी गरिरहेको छ। बजेटकै लागि राष्ट्रिय योजना आयोगले सिलिङ समेत पठाइसकेको छ। बजेटको तयारी गरिरहँदा अहिले बजेट खर्चको अवस्था भने अत्यन्तै न्यून छ र नेपालको रोग नै भन्नुपर्छ बजेट खर्च नहुने समस्या। समयमै बजेट आए पनि बजेट किन खर्च हुन सक्दैन र साथै आगामी आर्थिक वर्षका लागि राष्ट्रिय योजना आयोगले के के योजना बनाइरहेको छ र कस्ता योजना दिइरहेको छ मन्त्रालयलाई र आगामी सिलिङ सम्बन्धी कुरा समेत गर्नेछौँ र समग्र अर्थतन्त्रका विषयमा कुरा पनि गर्नेछौँ आजको कार्यक्रममा। र आज हामीसँग हुनुहुन्छ राष्ट्रिय योजना आयोगका सदस्य तथा उहाँ नेपालका वरिष्ठ अर्थविद पनि हुनुहुन्छ डाक्टर चन्द्रमणि अधिकारी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
अब बजेटको तयारी भन्दा अगाडि चाहिँ अहिलेको बजेटको खर्चको विषयमा सुरु गरौँ जस्तो लाग्यो। अहिले पनि बजेट खर्च नहुने समस्या देखियो। समयमै बजेट आयो, अब अहिले त निर्वाचित सरकार त्यति अब राजनीतिक एउटा सङ्क्रमण भए पनि समस्या चाहिँ जिउका त्युँ जस्तै देखियो बजेट खर्च नहुनुको। खास यो के कारणले खर्च हुन सकेन बजेट?
यहाँले गर्नुभएको प्रश्न एउटा जिज्ञासाकै विषय छ वास्तवमा। विगतमा यहाँले भन्नुभयो जस्तै बजेट समयमा नआएको कारणले गर्दा खर्च भएन, अथवा चाहिँ वार्षिक कार्यक्रमहरू समयमा स्वीकृत नभएको कारणले गर्दा खर्च भएन, अथवा अख्तियारी समयमा नगएको कारणले खर्च भएन भन्ने खालका जुन विगतका चाहिँ नि कुराहरू थिए, ती एक किसिमले बहाना हुन् कि भन्ने जसको स्थिति देखिएको छ अहिले हेर्दा। किनभने बजेट पनि समयमा आएको छ, वार्षिक कार्यक्रमहरू स्वीकृत गर्ने सन्दर्भमा पनि राष्ट्रिय योजना आयोगले तदारुकताका साथ कार्यक्रमहरू स्वीकृत गरिदिएको छ, अख्तियारी अर्थ मन्त्रालयले समयमा पठाएको भन्ने जानकारी गराएको छ र यद्यपि अख्तियारीको सन्दर्भमा अर्थ मन्त्रालयले सम्बन्धित मन्त्रालयका सचिवहरूलाई अख्तियारी दिए तापनि सचिवहरूबाट तल विभागमा जाने, क्षेत्रीय निर्देशनालयहरूमा जाने, परियोजनाहरूमा जाने र कार्यालयहरूमा जाने र खर्चका इकाइहरूमा जाने सन्दर्भमा काहीँ काहीँ ढिलो भएको भन्ने चाहिँ आएको छ।
अब नेपालको सिस्टममै अलिकति परिवर्तन गर्नुपर्ने अवस्था हो कि अनि समयमै बजेट आउने, कार्यक्रम पनि समयमै स्वीकृत हुने भनेपछि कि त अब हामी सिस्टम फेल भयो भन्नु पर्यो कि त अब त्यो किसिमले कार्यान्वयन गर्न सकिएन भन्ने कुरो हो।
अब यसले हेर्दाखेरि अब यसमा धेरै कारणहरू चाहिँ छन्। अब ती कारणहरूमा पनि अब नयाँ सूचीहरू तयार भएका छन् कारणका, यहाँहरूले सबै सुन्नुभएको छ। अब सार्वजनिक खरिद ऐन त्यति खर्च अनुकूल भएन, पुँजीगत खर्च गर्ने खालको मैत्री भएन भन्ने पनि कुरा आएको छ। निर्माण सामग्रीहरू समयमा उपलब्ध भएन भन्ने कुराहरू पनि आएको छ। कर्मचारीको सरुवा चाहिँ नि कुटाइममा भयो भन्ने पनि आएको छ। तर सँगसँगै राम्रा कुरा पनि त छन् नि। तपाईँले विगतका वर्षहरूको भन्दा हेर्दा राजनीतिक हिसाबले, तुलनात्मक हिसाबले बन्द हडतालका कुराहरू कम भएका छन्, होइन?
हो।
एक सरकार चाहिँ नि ले चाँडो गर्नु पर्यो, खर्च गर्नु पर्यो, हामी त्यसको लागि चाहिँ जहाँ जस्तो खालको चाहिँ नि नीतिगत सुधार गर्नुपर्ने छ कि, व्यवहारमा सुधार गराउनु पर्ने छ कि, प्रणालीमा सुधार गर्नुपर्ने छ कि, गर्न तयार छौँ भनेर भनिराखेको छ। राष्ट्रिय योजना आयोगले वार्षिक कार्यक्रम स्वीकृत गर्नेमा चाहिँ नि तदारुकता साथ देखाएर त्यो तीव्र रूपमा चाँडो गरिदिएको अवस्था छ। र यति हुँदाहुँदै पनि किन खर्च भएन भन्ने सन्दर्भमा चाहिँ एउटा कुरा के देखियो भनेदेखि मूल एउटा कुरा चाहिँ के रह्यो भने राजनीतिक अस्थिरता, राजनीतिक जुन संविधान निर्माण हुनुपर्ने नभएको कारणले गर्दा कता कता मान्छेको मानसिकता चाहिँ अलि अस्थिरै रहेछ भन्ने पनि बुझ्नु पर्यो र मनोविज्ञानले पनि त्यहाँ काम गरेको छ। अर्को कुरा चाहिँ के छ भनेदेखि मान्छेमा जवाफदेहिता, खास गरी जसले उत्तरदायी व्यक्तिहरू, जुन जिम्मेवार लिनुपर्ने व्यक्तिहरूमा त्यो खालको जवाफदेहिताको चाहिँ डिग्री कम देखियो र त्यसको पछाडि अब नीतिकै कारणले हो कि अथवा ऐन कानुनमा संशोधन गर्नुपर्ने हो कि भन्ने कुराहरू पनि आएको छ। अब
तपाईँहरूको अर्थ मन्त्रालयमा पनि अब तपाईँसँग छलफल भयो होला, अब किनकि आगामी वर्षको लागि तपाईँले सिलिङ समेत पठाइसक्नु भएको छ, अर्थ मन्त्रालय अहिले बजेटको तयारी गरिरहेको छ।
हजुर,
यो अवस्थामा अब आगामी दिनमा अथवा आगामी आर्थिक वर्षमा यो समस्या नआउदिनलाई केही सुधारका कुराहरू भएका छन्?
पक्कै पनि। अब त्यसलाई अब दुई तिनवटा कुरा, एउटा चाहिँ वार्षिक कार्यक्रमहरू स्वीकृत गर्ने विषयमा हामीले आउँदो वर्षबाट दोहोरो वार्षिक स्वीकृत कार्यक्रम गर्ने जुन दोहोरो प्रणाली थियो त्यसलाई समाप्त गर्दैछौँ हामी। र बजेट निर्माण सँगसँगै जुन यो कार्यक्रमहरू आउँछन् र त्यो कार्यक्रम अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग र सम्बन्धित मन्त्रालय बसेर त्यो कार्यक्रम चाहिँलाई स्वीकृत गरिदिएपछि त्यो कार्यक्रम त्यसलाई फेरि राष्ट्रिय योजना आयोगमा बजेट स्वीकृत भइसकेपछि पुनः ल्याउनु नपर्ने व्यवस्था गरिदिने एउटा कुरा भएको छ। अर्थ मन्त्रालयले बजेट पारित भइसकेर सम्बन्धित व्यक्तिहरूलाई सम्बन्धित ठाउँमा पदस्थापना गरेर जिम्मेवारी दिइसकेपछि त्यही नै अख्तियारी हो नि, किन छुट्टै अख्तियारी चाहियो खर्च गर्ने? एउटा खर्च इकाइको प्रमुख भइसकेपछि स्वतः ऊ चाहिँ नि अख्तियारी प्राप्त अधिकारी हुन्छ भन्ने हिसाबले कानुनमा संशोधन गरेर पनि त्यसो गर्न भनेर अर्थ मन्त्रालय तयार भएको अवस्था छ। र साथै हिजोको दिनमा योजना परियोजनाहरूको तर्जुमा प्रक्रिया, निर्माण प्रक्रिया वैज्ञानिक भएन र राजनीतिक अथवा अन्य प्रभावशाली व्यक्तिहरूले, प्रभावशाली चाहिँ नि व्यक्तिहरूले त्यो योजनाहरू चाहिँ बिचमा लगेर घुसाउने काम गरे।
हो,
जिल्लाबाट आएका जिल्ला परिषदले पारित गरेका योजनाहरू पाखा लागे र केन्द्रमा पनि एउटा पूर्व सम्भाव्यता अध्ययन नभएका, सम्भाव्यता अध्ययन नभएका, ड्रइङ डिजाइन नभएका योजनाहरू हचुवाको भरमा राख्ने काम गरियो, जसले गर्दा ती परियोजनाहरू, ती कार्यक्रमहरू स्वीकृत चाहिँ बजेटमा त परे, तर त्यसको कार्यान्वयनको लागि एउटा कुरा चाहिँ पर्याप्त बजेटैको व्यवस्था हुन नसकिएन, छरियो त्यो साधन र स्रोत।
हचुवाका भरमा योजना लाने भनौँ न।
अर्को चाहिँ त्यो कहाँबाट सुरु गर्ने, कहिले अन्तिम गर्ने, त्यसको डिटेल डिजाइन सर्वे नहुँदाखेरि भएन, त्यस कारणले कार्यान्वयनमा समस्या भयो भन्ने भएकै कारणले यसपालिबाट जिल्ला स्तरीय योजनाहरूलाई चाहिँ, कार्यक्रमलाई चाहिँ जिल्ला विकास परिषदले नै पारित गर्ने र जिल्ला विकास परिषदले त्यहाँ भएको अहिले विद्यमान स्थानीय निकाय सम्बन्धी विद्यमान ऐन कानुन निर्देशिका नीतिको आधारमा 14 जुन तह भन्छ त्यो पारित गरेर आइसकेपछि त्यसलाई जिल्ला विकास परिषदले पास गर्ने र त्यसलाई स्थानीय विकास मन्त्रालयमा पठाउने र केन्द्रमा योजना त्यो जिल्ला विकासको लागि योजना राख्दा राष्ट्रिय योजना आयोगले पठाएको निर्देशन पालना भएको छ कि छैन, अघि भने जस्तो वैज्ञानिक ढङ्गले परियोजनाहरू बनेका छ कि छैनन्, कानुनको पालना गरिएको छ कि छैन, सहभागितामूलक छ कि छैनन्, जसलाई सामेल गराउनु पर्ने त्यो योजना तर्जुमा गर्ने सिलसिला गराएका छ कि छैनन् र ती योजनाहरू सकेसम्म एक वर्षभित्रमै समाप्त सम्पन्न हुने खालका छन् छैनन् भन्ने कुराहरू हेरेर स्थानीय विकास मन्त्रालयले त्योलाई चाहिँ नि राष्ट्रिय योजना आयोगमा पठाउने र त्यसरी हिजोको स्वरूपको प्रकृतिको भाग 2 प्रकाशन नगर्ने हो।
अब यो कनिका छरे जस्तो बजेट छर्ने जुन प्रचलन छ नि अहिले, अब त्यो के रोकिन्छ?
त्यही कारणले अहिले मैले भनेकै विषय त्यही हो। अब त्यस कारणले गर्दा हामीले चाहिँ त्यसलाई रोक्ने प्रयास चाहिँ गरेका छौँ। अब त्यस कारणले जब जिल्ला विकास तल्लो तहमा एउटा दुई तहको कुरा गरौँ, एउटा चाहिँ जिल्ला तहमा चाहिँ जिल्ला विकास परिषदबाट पारित भएर आएका योजनाहरू आउँदा नै त्यहाँको आवश्यकताको, त्यहाँको मागको आधारमा त्यहाँका चाहिँ नि समुदायलाई, जो जो चाहिँ नि सङ्घ संस्थाहरू सरोकारवालाहरूलाई साथमा लिएर उनीहरूको चाहिँ नि सहभागितामा योजना तर्जुमा भएर ती चरण पार गरेर आउन्। त्यसरी आउँदाखेरि कुन योजना कहिले प्रारम्भ हुन्छ, त्यो प्रारम्भ भइसकेपछि त्योभित्र के के कामहरू गरिन्छ, के के क्रियाकलापहरू हुन्छन्, ती क्रियाकलापहरू हुँदाखेरि लागत कति लाग्दछ, त्यो कहिले सम्पन्न हुन्छ र कहिले के नतिजा दिन्छ, यी कुराहरू चाहिँ स्पष्ट रूपमा आएका हुनुपर्दछ भनेर भन्नुको अर्थ नै के हो भने हचुवा खालका योजनाहरू नपराउनु भन्ने।
तर यो
तर एउटा जोखिम के भएको छ भने मैले पनि भन्नै पर्ने हुन्छ, त्यो सबै हुँदाको पछाडि एउटा चाहिँ अनुमान के थियो भने स्थानीय तहको निर्वाचन चाहिँ हुन्छ भन्ने थियो, तर स्थानीय तहको निर्वाचन त भएको छैन।
हो भएन।
त्यसकारण स्थानीय तहमा जिम्मेवार राजनीतिक प्रतिनिधिहरू नहुँदाखेरि कर्मचारीले बनाएर ल्याएकोमा राजनीतिक प्रभाव नहोला, फेरि त्यही किसिमले तलबाट चाहिँ ती प्रक्रिया पुरा नभइकन योजनाहरू त्यहाँ पर्लान् कि भन्ने जोखिम, त्यो डर हामीलाई पनि छ। यद्यपि हामी त्यसो नहोस् भनेर चाहिँ प्रयास गरिराखेका छौँ। त्यसै गरी हजुर
तर त्यही त अब हेर्दाखेरि त अब सरसरी हेर्दा त राम्रो देखियो, त्यो कनिका छर्ने क्रम पनि केही हदसम्म नियन्त्रणमा होला, तर स्थानीय निकायको निर्वाचन नहुँदा त्यहाँ पनि तलनिर मिलेमतो हुने त्यो त सम्भावना रहन्छ नि त।
हजुर हजुर छ, त्यो सम्भावना छ। त्यसको लागि स्थानीय विकास मन्त्रालयले
अनि त्यसको त्यो आयोजनाको जस कसले नि फेरि उताखेरि अर्को लडाइँ सुरु होला जिल्लातिर भन्ने त्यो पनि सम्भावना हुन्छ।
त्यो यो छ, तपाईँले भनेको कुरा हामीलाई पनि त्यो डर लागिरहेछ, हामीलाई पनि त्यो जोखिम हामी पनि देखिरहेको छौँ। त्यस कारण स्थानीय विकास मन्त्रालयलाई त्यसको अनुगमन तपाईँहरूले राम्ररी गर्नुहोस्। अब साना परियोजनाहरूको लागि
तर यो प्रभावकारी कसरी होला त? अब मन्त्रालयले हरेक जिल्लामा त्यसरी अनुगमन गरेर त्यसको प्रभावकारिता राम्रो होला भन्ने आस्था कसरी गर्न सकिएला त?
दुईटा खालको छ, एउटा चाहिँ जिल्ला परिषदबाट आएर पारित भएर आउने योजनाहरू छन्, त्यो सँगसँगै अर्को चाहिँ जिल्ला स्तरीय योजनाहरू भाग 2 भनेर प्रकाशन नगरे तापनि जुन वैज्ञानिक ढङ्गले सम्बन्धित मन्त्रालयका निर्देशनालय परियोजनाहरू कार्यालयहरूले बनाएका ल्याएका हुन्छन् नि, ती योजना पनि त हुन्छन् नि।
हो
तर तिनीहरूलाई चाहिँ जस्तो चाहिँ नि एउटा योजना आउँदाखेरि पहिला सबभन्दा पहिला चाहिँ पूर्व सम्भाव्यता अध्ययनले के देखाउँछ भने त्यो चाहिन्छ कि चाहिँदैन भन्ने देखाउँछ त्यो परियोजना।
हो। तर अनि अर्को यहाँ केन्द्रमा कस्तो समस्या हुन्छ चाहिँ त्यहाँका जनप्रतिनिधिहरू हुन्छन् जसको पहुँच छ, पहुँचमा भएकाले योजना हाल्ने अथवा त्यहाँ ल मैले गरेँ है यो भनेर देखाउन लागि बजेटमा पार्ने, तर कस्तो भन्छ भोलि कार्यान्वयनमा नजाने, त्यो भोलि बजेट फ्रिज हुन्छ, फेरि खर्च पनि हुँदैन।
त्यही एकदम तपाईँले भनेकै कुरा म आइराखेको हो। त्यही कारणले गर्दा नै यी कुराहरू भोलि नहोस् भनेर एउटा त जिल्लाको कुरा गरेँ मैले, जिल्ला स्तरीय परियोजनाको जिल्ला विकास परिषदले पारित गरेर ल्याउने परियोजनाको, त्योभन्दा बाहेक केन्द्रीय योजनाहरू सम्बन्धित मन्त्रालयहरूले योजना ल्याउने योजनामा पनि त्यो खालको प्रवृत्ति नहोस् त्यहाँ।
हो हो
त्यस कारणले राष्ट्रिय योजना आयोगले त्यसरी कुनै योजना राख्दैन। राष्ट्रिय योजना आयोगको काम योजना होइन, राष्ट्रिय योजना आयोगको काम नीति दिने, प्राथमिकता निर्धारण गर्ने, नयाँ खालका भिजनहरू दिने।
हो हो।
अब हामीले अहिले के भनिराखेका छौँ भने अब सिलिङ यहाँले अहिले अघि नै भनिसक्नुभयो, सिलिङ हामीले दिइसक्यौँ। जिल्ला स्तरीय तहलाई चाहिँ 735 अरबको कुल सिलिङ छ, त्यसमध्ये जिल्लालाई 79 अरबको 65 करोडको सिलिङ हामीले जिल्ला विकास समितिहरूको लागि पठाएका छौँ।
सिलिङ कति? 5 6 खरब 7 खरब।
त्यो समेत गर्दा 735 अर्बको जुन सिलिङ छ, त्यो 735 अर्बको सिलिङ पठाइसकेपछि मन्त्रालयहरूलाई त्यो तपाईँहरूको रकम यति यति हो पनि भनिदिइसकेका छौँ।
तर यो सिलिङकै विषयमा अब कुरो आइहाल्यो, सिलिङ चाहिँ बढ्दै गएको छ वर्षेनी, अब किनकि हुन त अब विकासको आवश्यकता बढ्ने त्यो स्वाभाविक पनि होला, तर खर्च गर्ने सिस्टम नहुँदाखेरि त आखिर यो तालमेल त मिलेको छैन अहिलेसम्म।
त्यही तालमेल अहिले हामीले गर्न खोजेको एउटा वार्षिक कार्यक्रममा सुधार। राष्ट्रिय योजना आयोगले गर्ने के हो भने प्लानिङ प्रोसेसलाई वैज्ञानिक बनाउने, परियोजनालाई चाहिँ नि वैज्ञानिक बनाउने, परियोजनालाई व्यवहारिक बनाउने, परियोजना चाहिँ नि कार्यान्वयनमा लैजान सक्ने बनाउने, त्यो कुराको लागि चाहिँ नि राष्ट्रिय प्राथमिकताका कुराहरूको सन्दर्भमा, राष्ट्रिय नीतिहरूको सन्दर्भमा चाहिँ नि रिभ्यू गर्ने, त्यसलाई सुधार गर्नुपर्ने छ भने यहाँ सुधार गर्नुपर्छ भन्ने, अनुगमन गर्ने, मूल्याङ्कन गर्ने आदि काम गर्ने हो नि त उसले त, राष्ट्रिय योजना आयोगले त। त्यस कारणले गर्दा अब अहिले यहाँले भन्नुभएको जस्तो हामीले चाहिँ पहिलो चाहिँ एउटा दृष्टिकोण भिजन दिन्छौँ र हामीले के भनिरहेको छौँ, नयाँ परियोजना ल्याउँदाखेरि हचुवा भरले नल्याउनुहोस्, ल्याउँदाखेरि मान्छेको जीवनमा सकारात्मक परिवर्तनको अनुभूति दिन सक्ने खालका परियोजनाहरू आउन्, जसको लागि त्यसको डिटेल डिजाइन पनि सम्भावित अध्ययन भएको होस्, डिटेल डिजाइन भएको होस्, सर्वे भएको होस्, त्यसको लागत अनुमान गरिएको होस्, त्यसका नतिजाहरू प्राप्त हुनुपर्ने नतिजा स्पष्ट होस्, त्यो कहिले प्रारम्भ हुने कहिले समाप्त स्पष्ट हुन् भनेका छौँ हामीले।
तर अब प्राथमिकता त अब हाम्रो अब प्राथमिकता त अब विगतकै जस्तै ऊर्जा कृषि नै होला।
यसपालि प्राथमिकतामा कुनै उ छैन, किनभने हामीले हिजोका प्राथमिकता पुरा गरे भए पो नयाँ प्राथमिकता खोज्न जानु त है।
हो,
हाम्रो त प्राथमिकता चाहिँ नि जुन छ त्यसमा हामीले जुन तहको विकास गर्छौँ भनी गरिसकेका छैनौँ, होइन,
हामीले कृषि प्राथमिकता राख्छौँ, वर्षेनी 15-16 अर्बको चामल मात्रै आयात गर्नुपर्छ।
चाहना भइराखेको छ भनेपछि नतिजामा देखिया छैन। तपाईँले भन्ने कुरा ठिकै हो। अब हामीले पूर्वाधार, खास गरी पूर्वाधारलाई पहिले प्राथमिकता राखेका छौँ, किनभने पूर्वाधार नभइकन अरू कुरा हुँदो रहन्छ। पूर्वाधारमा पनि सडक के अरे यातायात सम्बन्धी पूर्वाधार र ऊर्जा सम्बन्धी पूर्वाधार, त्यसले नै समग्र विकासको गतिलाई तीव्र पार्ने रहेछ, लागतलाई कम गर्न सहयोग गर्ने रहेछ, बजारलाई विस्तार गर्ने रहेछ, लगानीलाई बढाउने रहेछ भन्ने कुरा एक खालको तथ्य पुष्टि भइसकेको छ। त्यसले पुँजी निर्माण पनि गर्ने रहेछ, श्रम चाहिँ नि को लागि उपयुक्त रोजगारीका अवसरहरू परियोजनाहरूले सिर्जना पनि गर्ने रहेछन्, आउँदा दिनमा भविष्यको लागि चाहिँ आधार पनि तयार गर्ने रहेछ भन्ने स्पष्ट भइसकेको हुनाले एउटा पूर्वाधार भयो ऊर्जा समेतको, होइन। त्यसपछि दोस्रो चाहिँ कृषिलाई व्यवसाय आधुनिकीकरण गर्ने, व्यावसायिकीकरण गर्ने र त्यसपछि आएर
तर कृषिको कुरा धेरै भए अलिकति मैले थोरै कृषिको जोड्ने, तर पनि कस्तो भनेपछि प्राथमिकता पनि यो सबैभन्दा बढी प्राथमिकता परेको, जस्तो अब कहिले तलमाथि एक दुई नम्बर भए पनि कृषि प्राथमिकतामै छ, तर कृषिमा त्यति प्रगति चाहिँ छैन।
हजुर यसो छ, हिजोको दिनमा बोलीमा प्राथमिकता गरियो, तर त्यसलाई कार्यान्वयन गर्नको लागि चाहिने योजना त्यसै अनुसार, कार्यक्रम त्यसै अनुसार बनेर आएनन्।
हो।
अब कार्यक्रम र योजनाहरू पनि त्यसै गरी बनेर आउने र बजेट चाहिँ क्रमशः वृद्धि हुँदै गएको अवस्था छ, होइन। सिँचाइ र उस समेत गर्दा चालु आबामा पनि करिब 35 अर्बको बजेट छुट्टिएको छ, होइन।
हो।
त्यस कारणले गर्दा र कृषि चाहिँ फेरि ठाउँ ठाउँमा जोडिएको छ। अब सिँचाइसित पनि कृषि जोडिन्छ, स्थानीय विकाससँग पनि कृषि जोडिन्छ, साना सिँचाइहरू हुन्छन्, यी सबै चाहिँ कृषिलाई बढाउनलाई सहयोग गर्ने हुन्।
हो।
अब त्यस कारणले गर्दा अब बिमा सम्बन्धी पशु बिमा र कृषि बिमाका कुराहरू आएका छन्।
हो।
त्यसलाई बिमा कहिलेकाहीँ के हुँदो रहेछ भने बजेटमा राख्यो, नीतिमा राख्यो, तर त्यो तल पुर्याउनलाई चाहिँ मेकानिजम नबनायो भने हुँदो रहेछ। दुईवटा कुरा, एउटा बजेटमा राखिदियो, होइन, नीतिमा राखिदियो, तर त्यो कसरी लैजाने, कसबाट लैजाने, कहिले प्राप्त गर्ने, त्यसको अनुगमन कसरी हुने, ठिक व्यक्तिले पाए कि पाएन, ठिक समुदायले पाए कि पाएन हेर्ने हुँदो रहेछ।
मेकानिजम बनिसके हुँदैन, बजेट आइसकेको हुन्छ। हो। त्यो मेकानिजम बन्ने।
एक अर्को कुरा पर्यो भन्ने जानकारी पनि हुँदो रहेछ जनतालाई, अनि त्यो प्राप्त गर्ने प्रक्रियाको जानकारी पनि हुँदो रहेछ।
हो हो।
बिमामा त्यस्तै भयो। त्यस कारणले यसलाई प्रसार र जानकारी गर्ने, सहजीकरण गर्ने कुरालाई पनि तपाईँहरूले बजेटमा सामेल गर्नुहोस्, त्यस्ता कार्यक्रम ल्याउनुहोस् भनेर हामीले भनिराखेका छौँ।
हो।
र साथसाथै अब कृषिमा उत्पादन बढाउनलाई त के गर्नु पर्यो भने कृषि मैले प्राथमिकतामा राखी मात्रै भनेर भएन।
तर यो नीति भयो, अब हुन त अब योजना आयोगले दिएका कति नीति कार्यान्वयन गर्ने, लागू गर्छ गर्दैन, समन्वय नै राम्रो भएन भन्ने कुरा हुन्छ अर्थ मन्त्रालय र योजना आयोगको। अब अहिले त कस्तो छ अवस्था?
अहिले योजना आयोग र अर्थ मन्त्रालयको चाहिँ अहिले चाहिँ हामी घनीभूत रूपमा सँगै काम गरिराखेका छौँ। अहिले त्यस्तो कुनै समस्या छैन,
सम्बन्ध घनीभूत तर व्यवहार चाहिँ बेला बेला समस्या आउने गरे हो नि त नेपालमा।
होइन, त्यस्तो अहिले चाहिँ छैन। त्यस्तो आयो भने म तपाईँको यो टेलिभिजन आएर स्पष्ट भन्छु, अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगको बिचमा यहाँनिर अन्तर देखिएको छ, यहाँनिर समझदारी मिल्न सकेको छैन, समन्वय। तर अहिले चाहिँ कार्यक्रम गर्ने जस्तो योजनाहरू हामी घटाउँछौँ, अनावश्यक योजनाहरू राख्दैनौँ भन्ने कुरामा नि अर्थ मन्त्रालय नाइ भनेको छैन। 2-3 दिन अगाडि पनि अर्थमन्त्रीसित राष्ट्रिय योजनाका हामी सदस्यहरू बसेर छलफल गऱ्यौँ। छलफल गर्ने सन्दर्भमा यसलाई एउटा अहिलेको खर्चलाई कसरी प्रभावकारी बनाएर गुणस्तरीय पनि बनाउने, प्रभावकारी पनि बनाउने, खर्च बढाउने पनि एउटा पाटो हो। दोस्रो पाटो आउँदो वर्षको बजेटलाई कसरी बढी वस्तुवादी बनाउने, कसरी नतिजामुखी बनाउने र राखेको बजेट कार्यान्वयनमा जाने स्थिति कसरी सिर्जना गर्ने त हामी भन्ने सन्दर्भमा घनीभूत छलफल भएको छ। त्यस कारणले गर्दा मलाई लाग्छ अहिले त्यो समस्या छैन। भोलि चाहिँ नि काम गर्ने सिलसिलामा समस्या आयो भने राख्नुपर्ने त जनतालाई नै हो भनी पनि दिनुपर्छ, हामीले स्पष्ट रूपमा इमान्दारीका साथ भन्नुपर्ने हुन्छ। अब त्यस कारणले गर्दा कृषिको उत्पादन बढाउने, उद्योगको उत्पादन बढाउने भनेर मात्रै हुँदैन, त्यसलाई चाहिँ नि पुँजीको कुरा, प्रविधिको कुरा, वित्तीय साधनको कुरा, भौतिक साधनको कुरा, सहजीकरणको कुरा, होइन, मेकानिजमको कुरा, यी सबै कुरा चाहिँ गर्नु पर्यो नि एउटा।
कार्यान्वयनको मेकानिजम चाहियो। अब जस अब किनकि बजेटको पनि तयारी भइरहेको हुनाले अब एकातिर अब तपाईँहरूले अब अर्थ मन्त्रालयले बजेट तयारी गरिरहेको अवस्था छ र साथसाथै अब संसदमा छलफलको लागि प्री बजेटका छलफलका कुराहरू पनि आइरहेका छन् यसपालि।
हजुर,
अब यसको प्रभावकारिता चाहिँ कस्तो होला?
अब अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगले एउटा कुरा, हामीले एउटा कुरा के गरेका छौँ भने यसपालि हामी दुईटै सहमत भएको छ। जस्तो मन्त्रालयहरूलाई बजेट बनाउने सन्दर्भमा नै हामी सहजीकरण गरौँ, मध्यकालीन खर्च संरचनालाई वस्तुवादी बनाउँ, त्यसलाई आवधिक योजनासित र बजेटको वार्षिक कार्यक्रमको लाई जोड्ने एउटा कडीको रूपमा ल्याउँ र आउँदा 2 वर्षको लागि साधन सुनिश्चित हुने र आउँदो 2 वर्षमा हामी कुन कस्ता परियोजना गर्छौँ भन्ने कुरा पनि सुनिश्चित गरौँ भन्ने कुरामा सहमत भएको छ। र त्यसरी सम्बन्धित मन्त्रालयहरूलाई वार्षिक कार्यक्रम बनाउनेमा सहजीकरण गरिसकेपछि त्यो उनीहरूले बनाएका बजेटहरूलाई ल्याएर वार्षिक कार्यक्रम र बजेट सम्बन्धी विषयलाई राष्ट्रिय योजना आयोगमा बसेर तिनै पक्ष बसेर छलफल गरौँ र त्यसले अब ठिक छ यो भनेपछि मात्रै अगाडि बढौँ भन्ने कुरामा राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालय सहमत भएको छ। अब यहाँले प्री बजेटको कुरा गर्नुभयो। प्री बजेट चाहिँ गत सालबाट नेपालमा आरम्भ भएको छ है, र यो राम्रो अवधारणा हो, एकदमै राम्रो अवधारणा हो। किन राम्रो अवधारणा हो भने प्री बजेटले तपाईँलाई सबभन्दा पहिला कुन परियोजना राख्ने अथवा कुन क्षेत्रमा पैसा लैजाने भन्ने कुरा भन्दा पनि थिमेटिक कुरा गर्छ, सोचको कुरा गर्छ, प्राथमिकताको कुरा गर्छ, बजेट र वार्षिक कार्यक्रमका सिद्धान्त, नीति र सिद्धान्तको कुरा गर्छ त्यसले, बुझ्नु भएन? र त्यसै गरी त्यस्ता बजेट कार्यक्रममा र बजेट तर्जुमाका क्रियाकलापमा नागरिक समाजलाई कसरी बढी सुसूचित गर्ने, कसरी उनीहरूको सहभागिता बढाउने भन्ने काम पनि त्यो प्री बजेटले गर्छ। त्यस कारणले गर्दा विश्वका अन्य देशहरूमा पनि, जस्तो चाहिँ नि फ्रान्समा भयो, न्युजिल्यान्डमा भयो, होइन, स्विडेनमा भयो, यस्तो प्री बजेटको प्र्याक्टिस अभ्यास रहेछ त्यहाँ। र त्यो प्री बजेट चाहिँ अस्ति यो आर्थिक समितिको चाहिँ सभापतिसित मेरो कुरा पनि भएको थियो, एउटा कार्यक्रममा हामी थियौँ र उहाँलाई चाहिँ नि मैले के भने त्यो प्री बजेटलाई को सन्दर्भमा प्री बजेट चाहिँ फेरि अर्को कुरा चाहिँ बजेट ल्याउने विषयमा, बजेट पेस गर्ने विषयमा एउटा कुरा चाहिँ अवधारणा धेरैको मिल्याएको छ भने बजेट कहिले प्रस्तुत गर्ने संसदमा भन्ने कुरा चाहिँ हामी सके संविधानमै उल्लेख गरौँ, त्यो हप्ता उल्लेख गरौँ अथवा दिन उल्लेख गरौँ अथवा वैशाखको पहिलो सोमबार भनौँ, दोस्रो सोमबार भनौँ, पहिला आइतबार।
जस्तो अब अहिले त अर्थ समितिले
अब यो कुरामा स्पष्ट चाहिँ नि सबैको सहमति भएको छ। तर त्यो कुरा संविधानमा सके संविधानमा राखौँ, नसके ऐन कानुनबाट बाँधौँ भन्ने एक। अब बजेट तर चाहिँ नि बजेट कहिले प्रस्तुत गर्ने भन्दा हाम्रो बजेट प्रस्तुत गर्ने सन्दर्भमा हामीले अन्तर्राष्ट्रिय परिवेशलाई पनि हेर्नुपर्ने हुन्छ, किनभने हामी को कोबाट प्रभावित छौँ भन्ने अन्तर्राष्ट्रिय सङ्घ संस्थाका नीति नियमहरू, उनीहरूले दिने सहयोग र अर्को कुरा भारतको बजेटले पनि हामीलाई प्रभाव पारेको हुन्छ।
हो हो जस्तो अब होइन अर्थ समितिले हो हो एकदम
उनीहरूले दिने अनुदानमा, कृषिमा दिने, अन्य उद्योगमा दिने अनुदानमा भयो, राजस्वका नीतिहरूमा भयो प्रभाव पार्ने हुनाले बजेट प्रस्तुति गर्ने, संसदमा प्रस्तुत गर्ने कुरा चाहिँ वैशाखको 1 गतेभन्दा, वैशाख को पहिलो हप्ताभन्दा अगाडि सम्भव छैन हामी कहाँ, त्यो कारणले गर्दा।
हो हो
तर प्री बजेट छलफल चाहिँ हामी अगाडि चलाउन सक्छौँ। त्यस कारण हामी फागुनै त्यो प्री बजेट छलफल गर्ने, प्री बजेट छलफललाई अलिक बढी समय पनि राखौँ र प्री बजेट छलफललाई अलि राम्ररी घनीभूत रूपमा गऱ्यो भने त्यसलाई एउटा म्याच्योर्ड बनाएर, परिपक्व बनाएर ल्यायो भने हजुर त्यो प्रभावकारिता बढ्न सक्छ र एउटा बजेटमा एउटा चाहिँ नि सहमति पनि सजिलै निर्माण गर्न सकिन्छ।
त्यो यसको प्रभावकारिता राम्रो देखिन्छ।
अनि बजेट संसदमा प्रस्तुत भइसकेपछि संसदमा लामो छलफल नगरिकन लामो छलफल नगर्ने संसदमा र बजेट कमसेकम चाहिँ नि हामीले चाहिँ नि हजुर
हामी अब एक कार्यक्रमको पनि अन्तिम अन्तिममा आएको हुनाले जस्तो अब अर्थ समितिले जुन किसिमले आर्थिक वर्ष नै परिवर्तन गर्ने भनेर उसले निर्देशनै दिएको छ, त्यसको अध्ययन गर्ने भन्ने कुरा पनि आइरहेको छ।
हजुर हजुर हजुर
खास अब यो लागू हुने सम्भावना तत्काल के छ स्थिति अब?
होइन, यसो छ, यो अर्थ समिति अथवा संसदका समितिहरू भनेका व्यवस्थापिका संसदका अङ्गहरू हुन्।
हो हो
उनीहरूको ती समितिहरूले दिएका अथवा संसदले दिएको निर्देशनलाई पालना गर्नु, त्यसमाथि गम्भीरतापूर्वक लिनु, पालना गर्न सक्ने कुरामा पालना गर्ने, नसक्ने कुरामा यो यो कारण छ भनेर व्यवहारिक कुराहरू दर्शाउने जिम्मा नेपाल सरकारको हो। त्यस कारणले समितिले दिएको निर्देशनलाई नेपाल सरकारले, मलाई लाग्छ हामी पनि त्यसमा चाहिँ नि हेर्छौँ, अर्थ मन्त्रालयले पनि आफ्नो धारणा राख्ला होइन। अब हुन त पहिला योभन्दा अगाडि पनि हामीले धारणा राखिसकेका अवस्था छ होइन, उठिराखेको अवस्था थियो।
अनि कुरो त उठिराखेको अवस्था हो।
अर्थ समितिमै गएर हामीले कुरा आफ्ना धारणा र योजना आयोग, राष्ट्रिय योजना आयोगको धारणा र हाम्रा व्यक्तिगत धारणाहरू पनि त्यहाँ राख्यौँ। अब निर्देशन आइसकेको पछि अलि एक स्टेप अगाडि बढेको छ। त्यस कारणले गर्दा त्यसलाई चाहिँ यसैपालि हुनसक्छ कि व्यवहारिक ढङ्गले, अथवा यसपालि हुन नसक्ने अलि अगाडि बढिसकेका हुनाले अर्को सालबाट गर्ने हो कि भन्ने होला। त्यसलाई हामीले अन्यथा, किनभने अर्थ समितिले पनि त्यो अन्तिम महिनामा भएको खर्च चाहिँ गुणस्तरीय भएन अनि वर्षा सुरु भइसकेपछि खर्च भयो, त्यसलाई अलिकति वित्तीय अनुशासन कायम गरौँ, स्रोत साधन र स्रोतको चाहिँ नि प्रभावकारिता बढाउँ भनेर एउटा राम्रो उद्देश्य, राम्रो चाहिँ नि सोच राखेर गरे हुनाले अब त्यसलाई यसै पालि होला अथवा अर्को पालि होला।
हो, वर्षा
तर एउटा कुरा के छ भने आर्थिक वर्ष परिवर्तन मात्रैले चाहिँ हाम्रा समस्या सबै समाधान चाहिँ हुँदैनन्।
हो।
हामीले अघि भनेका छौँ नि, एउटा चाहिँ बजेट कहिले प्रस्तुत गर्ने, प्री बजेट छलफल कहिले गराउने, बजेट प्रस्तुत भइसकेपछि बजेट कार्यान्वयन प्रारम्भ सुरु हुने अवधि कति राख्ने।
तर बजेट होइन, बजेट यहाँ समस्या, बजेट त कहिले एउटा त त्यो एउटा नीतिगत रूपमा त कहिले सार्वजनिक गर्ने भन्ने त उल्लेख होला, तर त कार्यान्वयन पक्ष त किनभने अहिले पनि बजेट त टाइममा आएको थियो नि त।
हजुर, हो,
भनेपछि कार्यान्वयन हाम्रो कार्यान्वयनको मेकानिजम नै बनिसकेको रहेनछ भनेपछि त्यो मेकानिजम पनि त त्यो पुल त एउटा निर्माण गर्नु पर्ला नि।
होइन, मेकानिजम नीति नभएका कानुन पनि नभएका होइनन्। आर्थिक कार्यविधि ऐन छ, आर्थिक कार्यविधि नियमावली छ, सार्वजनिक खरिद, तर त्यसभित्र पनि अहिले गिभेन परिस्थितिमा, अहिले विद्यमान परिस्थितिमा पनि अलि जिम्मेवार भएर काम गर्ने चाहिँ नि एउटा प्र्याक्टिस र अभ्यास पनि भएन कि अलि जिम्मेवारी पन्छाउने प्रवृत्ति चाहिँ बढी भयो। त्यसको पछाडिको कारण स्थानीय तहको निर्वाचन नहुनु पनि एउटा हो, अर्को हाम्रो चाहिँ संविधान नबन्नु र एक खालको तरलता रहनु पनि हो, र अर्को खाल चाहिँ जिम्मेवारी बनाउने खालको कानुन नभएर पनि हो। राम्रो काम विष्णुजीले राम्रो काम गर्नुभयो, 10 रुपियाँमा गर्नु भने काम 9 रुपियाँमा गर्नुभयो, राम्रो गुणस्तरीयमा गर्नुभयो भने त 10 रुपियाँ तपाईँलाई पुरस्कृत गर्न किन गाह्रो मान्ने? तपाईँले 10 रुपियाँ गर्ने काम गर्छ 12 रुपियाँ लाउनु भयो, तर काम सम्पन्न गर्नुभयो भने तपाईँलाई चाहिँ दण्ड किन नगर्ने, होइन?
हुन्छ, हो हुन्छ। अब सायद बजेटमा रहेका समस्या आगामी वर्षमा अब तपाईँले सल्लाह पनि दिनु होला, सायद अब अर्थ मन्त्रालय तपाईँको राम्रै सम्बन्ध किसिमले सायद अब आगामी दिनमा त्यो समस्या समाधान होलान् तपाईँलाई नै।
हजुर, पक्कै पनि।
हुन्छ, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर, धन्यवाद, नमस्कार। सम्पूर्ण चाहिँ दर्शकलाई, यहाँहरूलाई सम्पूर्णलाई मेरो नमस्कार छ।
हुन्छ, धन्यवाद।